नेपालमा हामीले नेपाली विशेषताको समाजवादको कुरा गऱ्यौँ, समाजवादको मौलिक बाटो हुनुपर्छ भन्यौँ।
केटाहरू यसो जाउँ, त्यहाँ सिट खाली रहेछ कि।
र यो समाजवादको मौलिक बाटो भनेको के? सङ्घीय शासन प्रणाली भएको समाजवाद, लोकतान्त्रिक मूल्य मान्यता भएको समाजवाद, सबै वर्ग जाति क्षेत्र लिङ्गमाथि भएको विभेदको अन्त्य भएको समाजवाद, समतामूलक न्यायपूर्ण र सामाजिक न्याय भएको समाजवाद। यो समाजवादको कुरा कसले गर्यो त अहिले भन्दाखेरि नेपाली विशेषताको समाजवाद भनेर यही नेपाली कम्युनिस्ट पार्टीले गर्यो। त्यसकारण हामीले यो नेपाली कम्युनिस्ट पार्टी गर्यौँ। त्यसरी नै आज कतिपय साथीहरूले भनिराख्नु भएको छ जनता समाजवादी पार्टीलाई जीवित राख्छौँ, अनि जीवित राखेपछि निर्वाचन जित्नको लागि के गर्ने भन्दाखेरि जापन मुनि पिसिएर जाने सङ्कल्प पनि गरेका छौँ, अनि एमालेसँग तालमेल गर्नुपर्छ भनेर पनि हिँडेका छौँ। हाम्रो स्पष्ट मत छ, अब आउने निर्वाचनमा संविधान संशोधनको एजेन्डा छ। तपाईँ कुरा उठाउनुहुन्छ संविधान संशोधनको, अनि तपाईँ तालमेल गर्नुहुन्छ एमालेसँग भने त्यो फेरि दोस्रो संविधान सभा जस्तो प्रतिगामी र यथास्थितिवादीको कब्जामा जान्छ। त्यसकारण अब सम्पूर्ण अग्रगामी परिवर्तनका शक्तिहरू एक ठाउँमा जुट्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टीसँग एकता गर्यौँ। आज तपाईँहरूले हेरिराख्नु भएको छ, आज के एजेन्डा उठ्यो जेनजी आन्दोलनमा? सुरुमा सामाजिक सञ्जालको प्रतिबन्धको कुरा मात्रै उठ्यो, भ्रष्टाचारको अन्त्य र सुशासनको कुरा उठ्यो। पछिल्लो स्थितिमा हेर्ने हो भने अब राजनीतिक स्थिरता भएन भने देशको समृद्धि हुँदैन, आर्थिक समृद्धि हुँदैन, सुशासन हुँदैन, सर्भिस डेलिभरी दिन सकिन्न। किन भन्दा 6-6 महिनामा सरकार परिवर्तन भएर आउँछ सुशासन। त्यसैले अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, शासकीय स्वरूप परिवर्तन हुनुपर्छ। त्यसरी नै विज्ञहरूको मन्त्री परिषद हुनुपर्छ ताकि अर्थविदहरू अर्थमन्त्री बनोस्, कानुनविदहरू कानुन मन्त्री बनोस्, विकासका अभियन्ताहरू विकास मन्त्री बनोस्। अनि यो कुरा कसले चाहिँ उठाएको त? एमाले उठाएको छ, त्यो काङ्ग्रेसले उठाएको छ। अनि यसको कुरा आज उठाएको छ नेपाली कम्युनिस्ट पार्टी। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टीलाई रोज्यौँ। विविध कारणहरू छन्, धेरै कारणहरू छन्। हामीले आगामी दिनलाई नेपालको समृद्धि, सुशासन, सामाजिक न्याय यो दिशामा नेपाललाई अगाडि बढाउनुपर्छ। र हामीले के कुराहरू बुझेका छौँ भने विगतमा अहिले नै भन्नुहोस्, केही समय अगाडि हाम्रो अहिलेको संयोजक कमरेड पुष्पकमल दाहाल, जसले जनयुद्ध जस्तो युद्ध लडेर र त्यसरी नै हाम्रो माधव कमरेड, झलनाथ कमरेडहरू हुन्छ, उहाँहरूले जनआन्दोलनको नेतृत्व गरेर जनयुद्ध र जनआन्दोलनलाई फ्युजन गरेर नेपालमा 240 वर्षभन्दा अगाडिदेखि जगकालीको राजतन्त्र अन्त्य गर्न सफल भयो। र आज यो स्थितिमा हामीले त्यसलाई अझ विकसित गर्दै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विकसित गर्दै सङ्घीय समाजवादी गणतन्त्रतर्फ जानुपर्छ र सुशासन, समृद्धि र सामाजिक न्यायमा जानुपर्छ। यो कामको नेतृत्व हिजो कमरेड पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहेको बेला भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ सुरुवात गरेको थिएन, के घुटानी शरणार्थीहरूलाई कारवाही गर्न थालेको थिएन। आत्तिएका मानिसहरूले त्यसपछि सरकार नै धान्न पनि लाग्यो। हामीहरू 5 दलीय गठबन्धनमा पनि बसेका थियौँ, त्यहाँ पनि कामहरू हामीले गरेकै थियौँ। त्यसैले आगामी भविष्यको लागि हाम्रो पुस्ताको कुरा छोडौँ, अब हाम्रो पनि छोरा पुस्ता नाति पुस्ताहरू आउने जमाना भइसक्यो। उहाँहरूको पुस्ताले मलाई लाग्छ हामीले जस्तो पटक पटकको जनआन्दोलन 7 सालमा, 46 सालमा, 62 63मा फेरि पनि जेनजी पुस्ताको आन्दोलन, धेरै आन्दोलनहरू भए। आगामी दिनमा फेरि आन्दोलन गर्न नपरोस्, फेरि क्रान्ति गर्न नपरोस्, फेरि परिवर्तन गर्न नपरोस्, सबैको अनुहार हँसिलो होस्, सबैले न्याय पाओस्, सबैले।